यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। मेरो मुलुक 4 वर्ण 36 जातको फुलबारी हो। निया निसा बिगार्न भनेको घुस दिन्या घुस खान्या, अन्याय मुलुकमा हुन नदिनु। आफ्नो देशको कपडा बन्न जान्नेलाई नमुना देखाइ सघाउनु र बन्न लगाउनु। जाई कटक नगर्नु, झिकी कटक गर्नु। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया।
यी थिए राष्ट्र निर्माता पृथ्वीनारायण शाहका केही प्रतिनिधि दिव्य उपदेशहरू। यी उपदेशभित्र राजनीतिक दर्शन लुकेको छ। त्यसो त नेपालमा कुनै दर्शन वा वादको कमी छैन। हामी कहाँ साम्यवाद र समाजवाददेखि उदारवादसम्मको चर्चा चल्छ। विडम्बनाको कुरा त के भने हामी मार्क्स र लेनिनका विचारको चर्चा गर्छौँ, तर जसले राष्ट्र निर्माण गरेर हामीलाई नेपाली भन्ने पहिचान दिलायो त्यसको विचार र चिन्तनलाई भने उपेक्षा गर्छौँ। The inside रिसर्चको आजको श्रृङ्खलामा हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चिन्तन र विचारमा आधारित पृथ्वीपथ र आजको समयमा पृथ्वीपथको के कति सान्दर्भिकता छ यसै विषयमा केन्द्रित भएर विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 1779 साल पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गोर्खाको राजगद्दी सम्हाले र एकीकरणको अभियान सुरु गरे, जसले नेपाललाई सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्यो। उनको मृत्युको केही समय अघि दिएको दिव्य उपदेशमा उनले राजनीतिक, आर्थिक, कूटनीतिक, सामरिक, सांस्कृतिक र राष्ट्रिय सुरक्षाबारे गहन विचार तथा दृष्टिकोण प्रस्तुत गरेका थिए, जसलाई दिव्य उपदेश भनिन्छ र कालान्तरमा ती दृष्टिकोण तथा उपदेशलाई पृथ्वीपथ भन्न थालियो। यहाँ हामी पृथ्वीपथका विचार तथा दृष्टिकोणको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। राजनीतिक दृष्टिकोण। राष्ट्रको शक्ति जनतामा निहित हुन्छ भन्ने पृथ्वीनारायण शाहको विचार सबैभन्दा प्रगतिशील विचारमध्ये एक हो। जुन बेला नेपालमा मात्र नभएर विश्वभर राष्ट्रको शक्ति राजा र राजाको शक्तिलाई दैविक शक्ति मान्ने चलन थियो, त्यसबेला दिव्य उपदेशमा उनले भनेका छन्, यदि राजा बुद्धिमान छ भने उसले सैनिक र किसानलाई आफ्नो पक्षमा राख्छ। दिव्य उपदेशमा अर्को भनाइ उल्लेख छ, जससँग जनता सन्तुष्ट छन् उनै काजी बन्न उपयुक्त व्यक्ति हो। अर्थात् राजाले होइन, जनताले चाहेको व्यक्ति काजी हुन योग्य हुन्छ। यो सिद्धान्त अहिले जनताको रुझान बढ्दै गएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँग मिल्दोजुल्दो देखिन्छ। दिव्य उपदेशमा उनी भन्छन्,
निया निसा बिगार्न भनेको घुस दिन्या घुस खान्या।
यी दुईको धन जफत गरे पनि पाप लाग्ने छैन। यी राजाका महाशत्रु हुन्। उनको यो अभिव्यक्ति आजको युगमा पनि सुशासनको जग हो। तर दुर्भाग्य, पृथ्वीनारायण शाहको मृत्यु भएको 2 शताब्दीपछि पनि हाम्रो देश यही रोगबाट पीडित छ। आर्थिक दृष्टिकोण। पृथ्वीनारायण शाह आर्थिक सिद्धान्तकार त थिएनन्, तर उनको चिन्तन त्यस बेलाको बेलायतमा हाबी भएको ह्युमको व्यापारवादसँग नजिक छ भने अर्कोतिर चीनले विगत 40 वर्षमा अपनाएको देङको प्रविधि आयात र निर्यात प्रवर्धनको सिद्धान्तसँग पनि मिल्दोजुल्दो देखिन्छ। दिव्य उपदेशमा उनले भनेका छन्,
आफ्नो देशको कपडा बन्न जान्नेलाई नमुना देखाइ सघाउनु र बन्न लगाउनु। यसो भया नगद विदेश जाँदैन।
यो भनाइको अर्थ बाहिरबाट प्रविधिभित्र ल्याएर स्थानीय स्तरमा उत्पादन बढाएर आयात प्रतिस्थापन गर्नु हो। यो नीति आजको चीनको आर्थिक सफलताको मूल सूत्र हो। नेपालले भने पृथ्वीनारायणको यो सन्देश मनन गरेको पाइँदैन। कृषि, खानी र बस्तीबारे पृथ्वी पथका दुई बुँदा यस्ता छन्। खानी भएका ठाउँमा गाउँ भए अरू जग्गामा सारेर खानी चलाउनु तथा गह्रो बन्द जग्गामा घर भए उक्त घर अरू जग्गामा सारी खेती गर्नु। यी दुई भनाइले घर सारेर पनि उद्योग खानी कायम गर्नुपर्ने कुरा एकातिर भन्छ भने अर्कोतिर कृषि उब्जनी हुने खेत गह्रोमा बस्ती बसाल्नु हुँदैन भनी स्पष्ट पार्छ। आधुनिक शब्दावलीमा यो भू उपयोग र उद्योग खानी नीति हो। 200 वर्षभन्दा अगाडि पृथ्वीले घोषणा गरेका यी दुवै नीतिको हामीले उपेक्षा गरेका छौँ। पुरानो जमानामा पानी नलाग्ने ठाउँमा बस्ती हुन्थ्यो। अहिले आधुनिक पञ्चवर्षीय योजनाहरूमा यो नीतिलाई तिरस्कार गरिएको छ। पहाड र तराई मधेसका कृषिका लागि उपयुक्त जमिनमा अनियन्त्रित घर बन्दैछन्।
र सरकार निष्क्रिय भएर बसेको छ। बस्ती विकास कस्तो जग्गामा र कृषि कस्तो जग्गामा भन्ने भू उपयोग नीति कतै पनि देखिँदैन। कृषि र कृषकलाई विशेष ध्यान दिँदै अर्थतन्त्रको जग नै कृषि भएको भन्ने पृथ्वीनारायण शाहको भनाइ अहिले पनि उत्तिकै सान्दर्भिक छ। खाद्यान्नमा आत्मनिर्भर हुनुपर्ने उनको जोड थियो, जुन अहिले पनि अनुसरण योग्य छ। कृषिमा दिगो लगानी गर्ने र स्थानीय उद्योगलाई प्रोत्साहन गर्नुका साथै आयात कम गर्ने र निर्यात बढाउने पृथ्वीपथको आर्थिक मार्गचित्र हो। सामरिक दृष्टिकोण। पृथ्वीनारायण शाहले नेपालको भू राजनीतिक यथार्थ र छिमेकीबारे व्यक्त गरेको दृष्टिकोण आज पनि मननयोग्य छ। उनले भनेका छन्, उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीनको बादशाहसँग ठूलो धाहा राख्नु, दक्षिणको समुद्रका बादशाहसँग धाहा राख्नु, तर यो महाचतुर छ। उनको यो भनाइमा चीनप्रति विश्वास गर्न सकिने तर भारतका समुद्र पारीका शासकप्रति शङ्का गर्नुपर्ने कुरा स्पष्ट हुन्छ। आज पनि नेपालका लागि भारत र चीनबीच सन्तुलन कायम गरेर अगाडि बढ्नु आफ्नो सुरक्षा र स्वतन्त्रताका लागि महत्त्वपूर्ण रणनीतिक उपाय हो। सांस्कृतिक दृष्टिकोण। खास गरी युद्ध सरदारहरूले जितेको क्षेत्रको संस्कृति र सभ्यताको सम्मान गर्दैनन्, बरु जति सकिन्छ पुरानो संस्कृतिलाई ध्वस्त पार्छन्। तर पृथ्वीनारायण शाहले भने यसको ठिक उल्टो सबै धर्म संस्कृतिको सम्मान गर्दै विविधताबीच एकता ल्याउने प्रयास गरेका थिए। पृथ्वीनारायणले काठमाडौँ जितेपछि सबभन्दा पहिले काठमाडौँको सभ्यताको एउटा प्रतीकका रूपमा रहेको कुमारी मन्दिरमा गएर कुमारीको दर्शन गरेका थिए। उनको यो एउटै कार्यले काठमाडौँको भव्य नेवारी संस्कृति र कलालाई काठमाडौँमा मात्र सीमित नगरेर नयाँ नेपाल राज्यको पहिचानका रूपमा कायम गर्यो। भर्खर खडा हुँदै गरेको नयाँ देशको सांस्कृतिक एकता र समन्वयका लागि पृथ्वीनारायण शाहको यो अपूर्व then र दूरदृष्टि थियो। जाति, धर्म र संस्कृतिको नाममा समाज विभाजित भइरहेको आजको समयमा पृथ्वीपथको यो दृष्टिकोण मननयोग्य छ। राष्ट्रिय सुरक्षा सम्बन्धी दृष्टिकोण। पृथ्वीनारायण शाहले राष्ट्रिय सुरक्षाका लागि सैन्य शक्तिलाई नै सबैभन्दा बलियो आधार मानेका छन्। राष्ट्रिय सेना अनुशासित र सतर्क हुनुपर्ने र थप रणनीतिक किल्लाको महत्त्वमा जोड दिनुपर्ने उनको विचार थियो। त्यो बेला बेलायती साम्राज्यवाद नेपालको सिमानामा थियो। गोर्खाली सेनाले एकीकरण अभियानमा रणनीतिक कौशल र अनुशासनले निर्णायक भूमिका खेलेको थियो। गोर्खाली सेनाको सबैभन्दा बलियो पक्ष भनेकै स्थानीय समुदाय र विभिन्न जातिबाट भर्ना गर्नु थियो। पृथ्वीनारायण शाहको विचारमा समावेशी र विविध जात र क्षेत्रबाट बनेको सेना नै असली राष्ट्रको सेना हो। समग्रमा नेपाल राष्ट्र र नेपाली जनतालाई स्वाभिमानी र समृद्ध बनाउन पृथ्वीपथले केही मद्दत पुर्याउनेछ। पृथ्वीपथले भ्रष्टाचार मुक्त र इमान्दार प्रशासन, निष्पक्ष न्याय प्रणाली र जनताको समर्थनमा आधारित नेतृत्वलाई नै सबल राष्ट्र निर्माणको मुख्य आधार मानेको छ। पृथ्वीपथका परराष्ट्र नीतिमा व्यवहारिक कूटनीति, आत्मनिर्भर अर्थतन्त्र, आयातभन्दा निर्यातलाई प्राथमिकता जस्ता दृष्टिकोण अहिले पनि सान्दर्भिक छन्। धार्मिक र सांस्कृतिक मार्गदर्शनमा पनि पृथ्वीपथ उत्तिकै अनुकरणीय छ। The inside रिसर्चको आजको विशेष श्रृङ्खला यहीँ सकिन्छ। यस्तै सत्य, तथ्य र खोजमूलक भिडियो सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अर्को श्रृङ्खलामा हामी अझै रोचक तथा जानकारीमूलक भिडियो सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।